प्रश्न नम्बर 1, पूर्व राजा ज्ञानेन्द्र शाहलाई पहिलो पटक कहिले राजगद्दीमा राखिएको थियो? पूर्व राजा ज्ञानेन्द्र शाहलाई पहिलो पटक राजगद्दीमा कहिले राखिएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007 कार्तिक 22 गते। प्रश्न नम्बर 2, झ्यालमा रङ्गीन सिसा राख्ने चलन चलाउने रणजित मल्ल हुन् भने झ्यालमा सिसा राख्ने चलन कसको पालाबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ राजा नरेन्द्र देव। प्रश्न नम्बर 3, हुक्काको नलीको लागि प्रख्यात जिल्ला बागलुङ र डोटी हुन् भने हुक्काको लागि प्रख्यात जिल्ला कुन हो? प्रश्न पुनः एकपटक, हुक्काको नलीको लागि प्रख्यात जिल्ला बागलुङ र डोटी हुन् भने हुक्काको लागि प्रख्यात जिल्ला कुन हो? उत्तर पाल्पा। प्रश्न नम्बर 4, अमेरिकी युद्ध नायक भनेर कसलाई चिनिन्छ? अमेरिकी युद्ध नायक भनेर थोमस जेफर्सनलाई चिनिन्छ। प्रश्न नम्बर 5, विश्व इतिहासमा क्रान्तिका पुत्र भनेर कसलाई चिनिन्छ? विश्व इतिहासमा क्रान्तिका पुत्र भनेर नेपोलियन बोनापार्टलाई चिनिन्छ। प्रश्न नम्बर 6, सूर्योदयको देश भनेर जापान सुपरिचित छ भने सूर्यास्तको देश भनेर कुन देश परिचित रहेको छ? यसको सही उत्तर रहेको छ ग्रेट ब्रिटेन। प्रश्न नम्बर 7, सतार जातिको लम्बीलाई के भनिन्छ? सतार जातिको लम्बीलाई के भनिन्छ? यसको उत्तर रहेको छ रायवरी। प्रश्न नम्बर 8, भीष्म पितामह कसका सन्तान हुन्? भीष्म पितामह देवव्रत कसका सन्तान हुन्? यसको उत्तर रहेको छ शन्तनु र गङ्गाका। प्रश्न नम्बर 9, तमु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? तमु सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? यसको उत्तर रहेको छ लमजुङ बेसी सहर। प्रश्न नम्बर 10, दिशाहीन आकाश कसको साहित्यिक सिर्जना हो? दिशाहीन आकाश कसको साहित्यिक सिर्जना हो? यसको उत्तर रहेको छ गोपाल पराजुली। प्रश्न नम्बर 11, अलैँचीमा सर्वाधिक मात्रामा पाइने तत्त्व कुन हो? अलैँचीमा सर्वाधिक मात्रामा पाइने तत्त्व कुन हो? यो रहेको छ अल्फा टर्पिनियोल, जुन चाहिँ 45% पाइन्छ। प्रश्न नम्बर 12, हाल कायम कृषि विकास रणनीति कुन हो? हाल कायम कृषि विकास रणनीति विक्रम सम्वत 2072, जुन चाहिँ विक्रम सम्वत 2072 मङ्सिर 4बाट लागू भयो। प्रश्न नम्बर 13, जीवन स्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या कति रहेको छ? जीवन स्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखा मुनि रहेको जनसङ्ख्या 20.27% रहेको छ। प्रश्न नम्बर 14, तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? तराईका किराँती भनेर धिमाल जातिलाई चिनिन्छ। प्रश्न नम्बर 15, AFC Asian cup 2023 को विजेता बन्न सफल मुलुक कुन हो? यसको उत्तर रहेको छ कतार। उपविजेता भने जोर्डन रहेको छ। प्रश्न नम्बर 16, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2073 असोज 18 गते। प्रश्न नम्बर 17, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? प्रश्न पुनः एकपटक, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र जर्मनी हो। प्रश्न नम्बर 18, सन् 2023 को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? 2023 को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल प्रथम स्थानमा रहेको छ, जसमा 6247 जना सेना पठाइएको थियो। प्रश्न नम्बर 19, हैजा भाइरस हैजा कुन भाइरसको संक्रमणको कारण लाग्ने गर्दछ? हैजा रोग कुन भाइरसको संक्रमणको कारण लाग्ने गर्दछ? यो रहेको छ भिब्रियो कोलेरा। प्रश्न नम्बर 20, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। प्रश्न नम्बर 21, सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेका छन्? प्रश्न पुनः एकपटक, सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेका छन्? यो रहेको छ 10 औद्योगिक क्षेत्र। प्रश्न नम्बर 22, राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? राष्ट्रिय प्रतिभा सम्मान 2080 मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो। प्रश्न नम्बर 23, उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा कुन हो? उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा सारस हो। प्रश्न नम्बर 24, रामसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? रामसार महासन्धिको प्रधान कार्यालय स्विजरल्यान्ड गलान्डमा रहेको छ। प्रश्न नम्बर 25, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कोरोना हो। प्रश्न नम्बर 26, अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला को हुन्? अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला एलिन कोलिन्स हुन्। प्रश्न नम्बर 27, सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सार्कमा महासचिव राख्ने व्यवस्था सन् 1987 देखि गरिएको हो। प्रश्न नम्बर 28, नेपाल र माल्दिप्स बीचको समयमा कति मिनेटको फरक छ? नेपाल र माल्दिप्स बीचको समयमा 45 मिनेटको फरक छ। प्रश्न नम्बर 29, प्रदेशगत आधारमा सहरी र सहरोन्मुख जनसङ्ख्यामा सबैभन्दा बढी मधेस प्रदेश रहेको छ भने सबैभन्दा कम कुन प्रदेशमा देखिएको छ? प्रश्न पुनः एकपटक, प्रदेशगत आधारमा सहरी र सहरोन्मुख जनसङ्ख्यामा सबैभन्दा बढी मधेस प्रदेश 19.9% रहेको छ भने सबैभन्दा कम कुन प्रदेशमा देखिएको छ? कर्णाली प्रदेश 1.2% मात्र जनसङ्ख्या रहेका छन्। प्रश्न नम्बर 30, संयुक्त राष्ट्र सङ्घमा झण्डाको प्रयोग कहिलेबाट सुरु गरियो? संयुक्त राष्ट्र सङ्घमा झण्डाको प्रयोग सन् 1947 अक्टोबर 20 देखि सुरु गरियो। प्रश्न नम्बर 31, राष्ट्रिय कृषि गणना 2078 को नारा के रहेको थियो? राष्ट्रिय कृषि गणना 2078 को नारा कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार रहेको थियो। प्रश्न नम्बर 32, ट्रपल च्याउ उत्पादन कार्यक्रम कुन जिल्लामा सञ्चालन गरियो? यसको उत्तर रहेको छ रोल्पा, जुन चाहिँ विक्रम सम्वत 2070 सालदेखि सञ्चालन गरियो। प्रश्न नम्बर 33, दाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? यो रहेको छ लक्ष्मी प्रसाद देवकोटाको। प्रश्न नम्बर 34, जीवनस्तर मापन सर्वेक्षण 2080 अनुसार नेपालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? यो रहेको छ 20.27%। प्रश्न नम्बर 35, तराईका किराँती भनेर कुन जातिलाई चिनिन्छ? तराईका किराँती भनेर धिमाल जातिलाई चिनिन्छ। प्रश्न नम्बर 36, एएफसी एसियन कप 2023 को विजेता बन्न सफल मुलुक कुन हो? कतार विजेता बन्न सफल छ भने उपविजेता जोर्डन रहेको छ। प्रश्न नम्बर 37, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौतालाई नेपालको संसदले कहिले अनुमोदन गरेको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 असोज 18 गते। प्रश्न नम्बर 38, दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको र शीत युद्धको अन्त्यसँगै एकीकरण भएको राष्ट्र कुन हो? यो रहेको छ जर्मनी। प्रश्न नम्बर 39, सन् 2023 को तथ्याङ्क अनुसार शान्ति सेना पठाउने मुलुकको सूचीमा नेपाल कतिौं स्थानमा रहेको छ? नेपाल प्रथम स्थानमा रहेको छ भने 6247 जना सेना पठाएको छ। प्रश्न नम्बर 40, हैजा रोग कुन भाइरसको संक्रमणको कारणले लाग्ने गर्दछ? यसको उत्तर रहेको छ भिब्रियो कोलेरा। प्रश्न नम्बर 41, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर रणबहादुर शाहलाई चिनिन्छ। प्रश्न नम्बर 42, सार्वजनिक संस्थान प्रतिवेदन अनुसार हाल नेपालमा औद्योगिक क्षेत्र कति सञ्चालनमा रहेका छन्? यसको उत्तर रहेको छ 10 औद्योगिक क्षेत्र। प्रश्न नम्बर 43, राष्ट्रिय प्रतिभा सम्मान 2080 कसलाई प्रदान गरियो? राष्ट्रिय प्रतिभा सम्मान 2080 मदन कृष्ण श्रेष्ठलाई प्रदान गरियो। प्रश्न नम्बर 44, उभिएर निदाउन सक्ने जनावर घोडा हो भने उभिएर निदाउन सक्ने चरा कुन हो? यसको उत्तर रहेको छ सारस, जुन चाहिँ उभिएर निदाउन सक्ने चरा हो। प्रश्न नम्बर 45, सिमसार महासन्धिको प्रधान कार्यालय कहाँ रहेको छ? सिमसार महासन्धिको प्रधान कार्यालय स्विजरल्यान्ड गलान्डमा रहेको छ। प्रश्न नम्बर 46, अमेरिकाले प्रक्षेपण गरेको पहिलो जासुसी भू उपग्रह कुन हो? जासुसी भू उपग्रह कोरोना रहेको छ। प्रश्न नम्बर 47, अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला को हुन्? अन्तरिक्ष यान उडाउने विश्वकै पहिलो महिला एलिन कोलिन्स हुन्। प्रश्न नम्बर 48, सार्कमा महासचिव राख्ने व्यवस्था कहिलेदेखि गरिएको हो? सार्कमा महासचिव राख्ने व्यवस्था सन् 1987 देखि गरिएको हो। प्रश्न नम्बर 49, नेपाल र माल्दिप्स बीचको समयमा कति मिनेटको फरक छ? नेपाल र माल्दिप्स बीचको समयमा 45 मिनेटको फरक छ। प्रश्न नम्बर 50, प्रदेशगत आधारमा सहरी र विकासोन्मुख जनसङ्ख्यामा सबैभन्दा बढी मध्य प्रदेश रहेको छ भने सबैभन्दा कम कुन प्रदेशमा देखिएको छ? यसको उत्तर रहेको छ कर्णाली प्रदेश 1.2%। प्रश्न नम्बर 51, संयुक्त राष्ट्र सङ्घमा झण्डाको प्रयोग कहिलेबाट सुरु गरियो? संयुक्त राष्ट्र सङ्घमा झण्डाको प्रयोग सन् 1947 अक्टोबर 20 बाट सुरु गरियो। प्रश्न नम्बर 52, राष्ट्रिय कृषि गणना 2078 को नारा के रहेको थियो? राष्ट्रिय कृषि गणना 2078 को नारा कृषि योजनाको सार, कृषि योजनाको पूर्वाधार रहेको थियो। प्रश्न नम्बर 53, ट्रपल च्याउ उत्पादन कार्यक्रम कुन जिल्लामा सञ्चालन गरियो? यसको उत्तर रहेको छ रोल्पा, विक्रम सम्वत 2070 देखि सञ्चालन गरियो। प्रश्न नम्बर 54, दाडिमको रुखमुनि पृथ्वीराज चौहान कसको कृति हो? यो रहेको छ लक्ष्मी प्रसाद देवकोटाको। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।